यो चाहिँ हो हाम्रो गाउँ, यस्तो छ नि त, सुन्दर चाहिँ पानी परी पश्चात भानिजको घर यहाँनिर एकदम कटेर थियो, काटेर चटक्कै एकदम प्लेन बनाएको छ। अब यहाँनिर चाहिँ अर्को साल एकदम भोज खुवाइ हुन्छ। यसलाई चाहिँ भन्छ निमधुरा। त्यो गाउँलाई हाम्रो गाउँ चाहिँ माथि हो। ल यहाँ चाहिँ म छु। सबैजनालाई स्वागत छ, नमस्ते नमस्कार, सबैजनालाई स्वागत छ एकपल्ट गाउँको सेरोफेरो युट्युब च्यानलमा। नयाँ घर जोडिँदैछ छिमेकी हाम्रो भानिजको। र आज फेरि है एउटा नयाँ ब्लग, एउटा नयाँ भिडियोसँगै भानिजकोमा छु। भानिज चेन्ज गर हौ। एकदम त्यो त मैले भने त एकदम आज एउटा सरप्राइज, एउटा शुभ कार्यमा जाँदैछु है। सरप्राइज छ, के हो को हो भन्ने कुरा अहिले भिडियोमा हेर्नुहोस् तपाईँहरू नि। सधैँ थम्बनेलले पनि चिन्नुहुन्छ होला सायद, तर थिममा के हो अब तैपनि म तपाईँहरूलाई फोटोबाट, थम्बनेलको फोटोबाट भन्दा पनि अहिले भिडियोमा हेरेको चाहिँ राम्रो हो नि त होइन। भिडियोमा एउटा शुभ कार्य साथीहरूको है म जाँदैछु, को हो के हो भनेर अहिले चाहिँ भन्दिनँ, किनभने लास्टसम्म हेर्नुहोस् भिडियो होइन, तब मात्रै चिन्नुहुन्छ। हामी बेलुका समयले भयो 5-6 बज्न आँट्यो, मानिस चेन्ज गर्दैछ यहाँनिर, यहाँ म छु। अब हामी लाग्ने हो साथीकोतिर है। आज एकदम शुभ कार्यमा एकदम हामी पनि संलग्न हो, म र भानिजसँगै छ। भानिज यता छ है, हामी जाँदैछौँ। सक्यो भानिज? कहाँ छौ? सक्यो? ठुलै प्लास्टिक बोक्यो त हौ, ठुलै प्लास्टिक गयो त। ल त अब जाने हामी। आज कुदेर आएको कि एकदम जीवन शरीर पनि फ्रेस भइरहेछ। भने के हुँदैछ अहिले चाहिँ?
के हो नि
राम्रो लिइरहेछ शरीरले।
कोलेस्ट्रोल बढाउला जस्तो
कोलेस्ट्रोल घट्यो अरे। जुत्ता लाउने ल जुत्ता फेरि अहिले कहाँ ठिकै छ होइन, के हुन्छ र अब गाउँैमा हो।
मान्छे त लाउनु हो, चप्पल फेरि यस्तो छ नि त।
ल सबैजना एकदम सरप्राइज छ, अहिले नै भन्दिनँ, तैपनि थम्बनेलले चाहिँ चिन्यो, अवश्य चिन्नेले चिन्यो होला। भिडियोमा हेरेर लास्टसम्म हेर्नु तब थाहा हुन्छ अझै प्रपर को हो के हो भन्ने कुरा चाहिँ। हेर्दै गर्नुहोस्, एकैचोटि पर भेट्छु अहिले भिडियोमा है। बाटो पर ग्राउन्डको छेउमा भेट्छु, त्यहाँ मजाको छ ठाउँ। ए अहिले चाहिँ यस्तो छ गाउँ। गाउँमा एकजना पनि भनेको छिमेकी चाहिँ बढ्यो है, छिमेकी बढ्यो, स्ल्याब छ उइस नि हो।
हजुर
यस्तो चाहिँ गाउँ। इभिनिङ टाइम चाहिँ 6 बजे तर उज्यालो छ अहिले है। यहाँदेखि उकालो फेरि पहाड छ, साह्रै राम्रो देख्यो। अर्ग्यानिक केरा हो भने चाहिँ यो त हाम्रो बुढोले टेन्डर हान्यो होला है, दुरो बुढोले। हाम्रो गाउँको one and only Megamart, Vishal Megamart यही मात्र हो। घोगा त लागेको छ नि है, तर त्यस्तो पहिला जस्तो हुँदैन। ठुलो के हो तर्सो पनि हो।
को कसले हो?
कसले अब ग्राउन्ड आइपुग्यो हामी फिलहाल छिटै, तर आज चाहिँ नोभेम्बर डिसेम्बरमा यति बेला छ्याप्पै रात पर्थ्यो नि।
अब के हालत पर्छ पऱ्यो हेर नि।
हाम्रो बगान उपर हेरौँ नि
गाडी सिलगढीमा सिलगढीको बाटो एकदम गाडी
कति मजाको देख्छ त्यही माथि है। ल ग्राउन्डमा छौँ फिलहाल हामी, भानिज र म सुशोभित भाइ वेट गरेको अम्मा हिँडेको राप्दैन हो।
राम्रो गाडी नै छैन त हौ। अब बिहामा गएको, बिहामा गएको, बिहामा
यो चाहिँ हाम्रो भेगको गाउँको टुडीखेल गाउँ, दलगाको टुडीखेल मैदान यही हो।
होलसेल
सुशिक्षित भाइलाई कल गरौँ न, खोइ आउँदैन त।
आउँदैछ अरे।
हाम्रो अमी घर माथि कन्स्ट्रक्सन हुँदैछ रहेछ त्यो नि। एकदम शुभ कार्यमा गएको, एकदम भाइरल अहिलेको न्युज च्यानल हो गरिबस टाइम्स। पुष्कर भाइले एकदम राम्रो कार्य गर्दैछ है।
त्यही हेर्दैछौँ हामी।
मेरो नाम अमरसन थापा है। र आज चाहिँ बडासँग यसो अब रनिङको बारेमा है केही कुराकानीहरू गर्न गइरहेको छु। तपाईँ त है अब।
ल त वेट गर्दैछु, आउँदैन केटाहरू।
नमस्कार, म रोजन छेत्री है। र आज जुन जलढका रनर्सले अर्गनाइज गरेको यो।
धेरै समयपछि हाम्रो सुशोभित भाइ चाहिँ सेरोफेरोमा आएको छ है।
ए
यत्तिको चाहिँ देख्यो भने त है।
त्यस्तो अलिक हेल्दी भएको मात्रै हाल्नु त।
है अघि मैले यही ठाउँ भने कति मजा छ है।
त्यो बिहार त्यो बिहार आउनुभन्दा चाहिँ 10 दिन अगाडि देख्नु पर्छ नि त्यो जिउ थियो है। खतरा बनाइसकेको थियो नि, पिकमा थियो नि त्यति बेला त।
पिकअप ल्याएको थियो नि है जिउले। कहाँ हिँड्ने भाइ, वाकिङ गर्दै
बिरयानीले के खेल खेलेछु
बिरयानीले
काम गरेको।
त्यसरीको बिरयानीले मात्रै
मलाई सबैभन्दा मनपर्ने ठाउँ यही ठाउँ हो, यति मजाको। यहाँ पनि रुखपात भएको छ भने चाहिँ, रुखपात भएको चाहिँ एकदमै राम्रो देख्थ्यो।
त्यही हाल्ने नि मैले त भन्छ।
यतिको त नट भेट्ने हो, मोडलले नै आउँछ नि, मोडल आउँछ।
यो त अहिले सुक्यो नि पुरै, 4 केजी खाप्रा खुप्रो हुनु भनेको त।
अस्तिको चाहिँ हुनुपर्छ है।
अन्त अहिले अलिकति अलिकति पऱ्यो होला
अन्त अलिक वेट
गाउँमा हाम्रो पर हेल्थ सेन्टर, सब हेल्थ सेन्टर बनिँदैछ तल्लोपट्टि नयाँ
ग्राफमा चाहिँ अलिकति। ऊ 5-6 तारिक मात्रै जाने
हो। अन्त यहाँ मलाई यही देखाउनु मन थियो क्या, यति मजाको देख्छु यहाँबाट।
के भन्नु, खबर एकदमै ठिकै छ हो।
सुसी भाइ, अन्त खबर के छ अहिले? ठिकै छ? आज शुभ कार्य
दलगाउँ चाहिँ अब के भन्नु, बिहार बसेर बसेर आज दलगाउँ चाहिँ एकदमै स्वर्गै लाग्छ, स्वर्गै हो भनौँ न।
ग्लो छ यसमा है तलमा,
यतिको वेदर, यति क्लाइमेट चाहिँ अब पाउनु भनेको चाहिँ।
एसी है।
भाग्यमानी नै हो नि है।
तर अब दलगाउँमा जस्तो प्रकारले रुखहरू काट्दैछ हो,
त्यो दिन टाढो छैन फेरि है।
भ्यू पोइन्ट चाहिँ अब धस्केर झोलुङ पुग्दाखेरि चाहिँ अब म त गाउँको मान्छेलाई
योपालिको गर्मीले त्यो दर्शायो नि।
त्यो राम्रो उयो गरेछ है। हो नि त,
योपालि यो डस्टबिनहरू बनाइदिएको छ नि यहाँ राख्ने, जेपीकोबाट क्या कन्स्ट्रक्सन्सहरू।
त्यस्तो पञ्चायतको चाहिँ पञ्चायतको जति पनि कामहरू हुन्छ नि त्यसै त्यसरी क्या।
त्यो गीत गाई हुँदै थियो, राम्रो समय चाहिँ राम्रै उयो हुँदै थियो।
टेन्सन फ्री है।
छैन बिरयानीले त एक दिन त गयो स्कुल, भोलिदेखि त साह्रै ज्वरो आयो।
बिलिरुबिनले खतम बनायो है।
एक दिन गयो स्कुल, भोलिको त जानै सकेन। प्रिन्सिपलले फेरि छुट्टी दिनु मन नगरेर
बिलिरुबिन 15ले माऱ्यो नि।
डङ्गै 15 भन्छ त अन्त
छाँगाबाट खसेला
साह्रै साह्रै बेसी नै होइन, 4 दिन चाहिँ अब चाहिँ उतै भएको भए चाहिँ उतै
है,
यहाँ पक्रिन्छ एकछिन।
सुलिचेको थियो नि।
यता जाउँ पछाडि।
सन्दीपलाई भनिदिएको छु त्यो
लु यो कटर गाडी हेर्नु है, यहाँ चाहिँ कटर को कसलाई याद छ गाउँकोहरूलाई चाहिँ यो कटर गाडी, यहाँनिर कटर खाएको सानोमा के हो, तिमीलाई पनि थाहा छ कि छैन I don't know.
हजुर
यहाँबाट हामी स्टुडेन्टहरू चाहिँ इङ्ग्लिस स्कुल पढ्थ्यो, 1999को कुरा हो या समथिङ, यो 98कै कुरा हो क्या।
त्यस्तै हो।
त्यहाँबाट अन्त बेलुकी स्कुल जाँदा क्या कटर झार चाहिँ यहाँबाट ऊ पर लगाएर लुकाइरहेको थियो पाक्नुको लागि। यो होइन भुइँभरि कटरै कटर माथि।
गोदाममा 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 निकै निकै
अन्त यसरी अन्त पाकेपछि मकमक गनाउँथ्यो, यहाँ खोज्दै खोज्दै जान्थ्यो भित्र, को कसको भेट्थ्यो त्यो कटरमा, कटर गाडीमा भित्र त्यो पनि। अन्त यहाँबाट चाहिँ बास्नाले ल्याउँथ्यो नि त नि कटरहरू, कसको पाकेछ कटर हो, खोजे खोजे यहाँ ल्याउँथ्यो। अन्त स्कुल
कटर खाइदियो तर जोड हुन्थ्यो है।
वेदर चाहिँ तर यत्तिको हुन्न, न पोलेको छ न चिसो भएको छ होइन, यस्तो वेदर चाहिँ हो नि त चाहिएको चाहिँ।
है,
कुन चाहिँ मिठो कलर आएको त पर फेरि।
येल्लो छ है।
त्यहाँ बिहा गरेँ केही नखाने, खालि पानी मात्रै खाएर होला अब।
यो चाहिँ हाम्रो भ्यू पोइन्ट जाने बाटो, दलगाउँको वान एन्ड ओन्ली भ्यू पोइन्ट जाने बाटो।
अस्ति घरमा 2 दिन खसीको मासु ल्याएको खानु मन लाग्यो, अब चलाइ पनि दिएँ त्यो धिकमा क्या खानु हुँदैन।
कोलेस्ट्रोल बढ्यो भने आज एक कप सार्नुपर्छ बिहाको साथीको।
के गर्नु त अन्त अब,
ठुलो जाने भेट्छ कि भेट्दैन
ल अब एकैचोटि बिहेमा भेटौँ।
म त
कि ल्यायो होइन कता,
कटिरी गरेर खानु नि त्यो खजार
ल त ल हेर्दै गर्नुहोस् भिडियो, लास्टमा भन्छु को रहेछ भन्ने कुरा अहिले नै एक्सपोज गरिहालिदिइहाल्ने क्या।
एक कप खाँदै केही हुँदैन,
त्यही कारणले गर्दा अहिले एकदम सबैजनाले ल छप्रो बधाईहरू दिनुपर्छ, त्यसैले लास्टसम्म हेर्नुहोस् है भिडियो।
रिकभर गरौँ भनेको यहाँ चाहिँ।
सन्दीपको टिकटमा
हजुर एकदम सरप्राइज छ, नदेखाउन अहिले, एकदम अगाडि आएर मात्रै ढ्याङ देखाइदिउँ।
यत्तिको चाहिँ
सबैजनाले हेर, सबैजनाले शुभकामना दिनु पर्यो। अनुहार देखिहाल्छ, चिनियो होला।
केटालाई होइन।
ल सबैजनालाई यही देखेर रिभेल गर्नु भनेको मैले चाहिँ क्या, स्पेसली हाम्रो यही हाम्रो एकदमै नव बेहुली बेवाहित भर्खरै भर्खर टिका आलो आलो हुँदैछ सन्दीप भाइको होलसेलबाट है, हाम्रो सन्दीप भाइ भनौँ एकदम घनिष्ठ हुनुहुन्छ है, मलाई सबैभन्दा छिटो शुभकामना दिनुभए हुनुहुन्छ।
न्यु बिगिनिङ।
योपालि चाहिँ मैले पाएँ मौका। ल त ठिक छ। ल अब फर्स्ट हाम्रो आजको मानिसबाट त्यसकोबाट शुभकामना दिने पालो।
धेरै धेरै शुभकामना नयाँ जीवनको शुभकामना छ केदारजी।
ल ल ल यताबाट ल ल ल ल ठिक छ। हाम्रो सुशोभित भाइबाट सरहरूबाट पनि त होस् न पहिला भनेर नि, एकदम माथि माथि लेभलकोहरू खेलोस् न, हामी त अब गाउँले लेभलहरू हो। एकदम
बधाई छ हो।
एकदम आउँछ फोटो
ए फोटो है, म त भिडियो गरेको छु ल।
मतलब सबैजनाले मेलै नदिएर हुने जस्तो छ है भन्ने शुभकामना चाहिँ भाइलाई भयो भनौँ न होइन।
Okay, thank you, thank you, thank you. हजुर, हाम्रो समीर सरले। हुन्छ, thank you दा, आइदिनु।
एकदम शुभकामना। यताबाट त मजाको देख्दो रहेछ है। विलासागर यही हो, पुरानो मेजर ए यो डिओ डिओ हो, डिओ साहब बस।
म्यानेजरको
जनम कहाँ छ देख्दैन त,
खोइ चलाउँ साँच्ची नै।
अघि त मेसेज गरेको थियो मलाई, कहाँ गयो? कल गरेन। हुन्छ त, यता जाउँ न हामी। सुचो आउनु, डरलाग्दो खटिरहेको छ यहाँ त अन्त। को जनम आएन? के छिटो फोन गर न। ल यहाँ चाहिँ भतियारमा छु अब म, टन भइरहेछ। एकदम सरप्राइज भन्दै यो स्पेसली रिवेल मैले इनमा भन्छु भने चाहिँ सन्दीप भाइ हाम्रो एकदमै भाइ हो, मित्र हो, घनिष्ठ, सधैँ अब हामीलाई माया गर्छ, सपोर्ट गर्छ। त्यही कारणले गर्दा आज सन्दीप भाइले एउटा अब दोस्रो इनिङ एकदमै खास, एकदमै महत्त्वपूर्ण आज आफ्नो जीवनको त्यो हुन्छ नि ब्युटिफुल मोमेन्ट्सहरू आज चाहिँ उहाँले आजदेखि स्टार्ट गर्दैछ है। त्यही कारणले गर्दा त्यही कुरो हजुरहरूलाई पनि भन्नु थियो। ओ सन्दीप भाइ, ओ सन्दीप भाइ आउनु एकपल्ट, ए एकपल्ट त अब ल, ए सन्दीप भाइसँग लास्ट एकपल्ट इन पनि सन्दीप भाइसँग लु एकपल्ट आउनु हौ।
खानुभयो तपाईँले खाना? के चाहिँ हो, म अलिक बिजी छु अहिले।
मलाई जहिले पनि सेरोफेरो मेरो 50 सब्सक्राइबर हुँदै 100 सब्सक्राइबर हुँदा पनि फर्स्ट कमेन्ट गर्ने यहाँ चाहिँ यतै हुनुहुन्छ है।
हुन्छ, एकैछिन। एकदम प्रिय दाजु हो हाम्रो चाहिँ यो।
एकदम सेरोफेरोलाई जहिले पनि माया गर्ने चाहिँ उहीँ हुन्छ, त्यही भनेर मात्रै आएको।
दलको सेरो फेरो मात्रै होइन, थुप्रै कुरामा हाम्रो दाजु एकदम प्रिय हो।
सुनि होला। Thank you. ल एकदम एकपल्ट बधाई है सम्पूर्ण सेरोफेरो परिवारबाट सन्दीप भाइलाई एकदम हार्दिक शुभकामना बधाई।
ल thank you दा। ल दा, आउनुभयो तपाईँहरू, खुसी लाग्यो।
तपाईँहरूले पनि यसो कमेन्टमा बधाई दिनुहोस् है, के कस्तो लाग्यो डेफिनेटली भन्नुहोस्।
खायो, अहिले खान्छ नि। अहिले नै खाएर आएको कि अहिले भोक लागेको छैन।
भिडियो पनि यहाँ एकदम सर्ट राखेको किन भन्दा ऱ्यान्डमली भाइलाई बधाई दिन आएको थियो है, एउटा भिडियो सानो बनाउँ न भन्ने मेरो मनले मन खाएर भाइलाई भन्नु, त्यसैले गर्दा भिडियो यहीँसम्म राख्छु।
हुन्छ, पछि गर्नुहोस् ल, एकैछिन भइरहेको।
Till then stay safe, take care है। के कस्तो लाग्यो कमेन्टमा भन्नुहोस्। भिडियो यहीँसम्म राख्छु, हेर्नु होला। गाउँको।